नेपाली फुटबल अहिले तरङ्गित बनेको छ। नेपाली फुटबलमा ल्याएको तरङ्ग कप्तान, महिला राष्ट्रिय टिमको कप्तानको चयनको विषय र सँगसँगै नवनियुक्त प्रशिक्षक प्याट्रिक डी वाइल्डले नेपाली फुटबलमा विशेष गरी नेपाली महिला टिमको प्रशिक्षण दौरान के कस्ता कुराहरू भएका छन् भनेर उनले बाहिर आफ्ना धारणाहरू राखेपछि यो तरङ्ग आएको हो। उनले आफ्नो धारणाहरू राखे लगतै आज नेपाली राष्ट्रिय महिला फुटबल टिमका प्रशिक्षक, सहायक प्रशिक्षक, team manager, head of delegates, goalkeeper प्रशिक्षक लगायतले पत्रकार सम्मेलन आयोजना गरेर आफ्नो जवाफ दिएका छन्, स्पष्टीकरण दिएका छन्। सो स्पष्टीकरण विशेष गरी महिला राष्ट्रिय फुटबल टिमको कप्तानको चयनमा केन्द्रित रहेको थियो, जहाँ यसको सम्पूर्ण जिम्मेवारी प्रशिक्षक प्याट्रिक डी वाइल्डले लिनुपर्ने उनीहरूले बताएका छन्। यो विषयमा टिम व्यवस्थापक, हेड अफ डेलिगेट र अन्य कुनै पनि पदाधिकारीहरू जो त्यतिखेर उज्बेकिस्तान पुगेका थिए उनीहरूको कुनै पनि गल्ती नभएको र प्रशिक्षक प्याट्रिक डी वाइल्डले खेल सुरु हुनुभन्दा अगाडि 95 मिनट अगाडि, 90 मिनट अगाडिसम्म पनि कप्तानको नाम नभनेपछि उहाँहरूले बाध्य भएर रेणुका नगरकोटीको नाम राखिएको र उहाँले नै यो नाम दिन एकदमै ढिलाइ गरिएको कारण गर्दाखेरि चाहिँ यो ठूलो विवाद आएको भनेर आज स्पष्टीकरण दिनुभएको छ। विशेष गरी यो पत्रकार सम्मेलनमा प्रशिक्षकले गरेका गल्तीहरू उहाँले औँलाउनु भएको छ र यो पत्रकार सम्मेलन सकिए लगत्तै प्रशिक्षकको एक किसिमको भनाइ आइरहेको छ, टिम व्यवस्थापकको एक किसिमको भनाइ आइरहेको छ र यसले के स्पष्ट पार्छ भने टिम व्यवस्थापक अथवा प्रशिक्षक यी दुई मध्ये एक पक्षले गलत बोलिरहेका छन्। त्यो गलत को हुन् भनेर चाहिँ अब सायद एन्फाले नै यसको निर्णय गर्नेछ।